हाम्रो यो आजको भिडियोमा चाहिँ धेरै ठाउँमा यो म्युजिकहरू बजेको ठाउँमा, गीत बजेको ठाउँमा हामीले म्युट गरेको छौँ। किन भन्दा यो राख्दाखेरि कपिराइट लाग्छ, त्यसरी अरूको म्युजिक अरूको सङ्गीत बजाएर राख्न पाइँदैन।
हामी लिमरिकमा आजको तिजको कार्यक्रममा दिदीबहिनीहरूको साथमा हामी पनि कार्यक्रममा जाँदैछौँ।
साइकलबाट विश्वयात्रा विश्व भ्रमण गर्ने क्रममा हामी दुईजना आयरल्यान्ड पुग्यौँ र आयरल्यान्डको यात्रा हाम्रो धेरै नै कुराहरूले गर्दा स्मरणीय रह्यो, नेपालीहरूको साथ सहयोग भावनात्मक सम्बन्धले। र डब्लिनदेखि, आयरल्यान्डको राजधानी डब्लिनदेखि 238 किलोमिटर दुई तिन ठाउँमा बास बस्दै यो अहिले हाल हामी लिमरिक सहरमा पुग्यौँ। यहाँ केही मात्रामा थोरै नेपालीहरू हुनुहुन्छ। प्रजया बहिनी त्यहाँको अहिले एनआरएनको नयाँ कार्य समितिको चयन भएर त्यहाँको लिड गरिराख्नु भएको रहेछ उहाँले। हामी उहाँसँग सम्पर्कमा रहेर डब्लिनदेखि लिमरिक पुग्यौँ। आयरल्यान्डको डब्लिनबाट लिमरिक चाहिँ दक्षिण पश्चिममा पर्ने सहर हो र आयरल्यान्ड धेरै सानो छ। सबभन्दा ठुलो सहर यही राजधानी डब्लिन हो भने लिमरिक चाहिँ आयरल्यान्डको तेस्रो ठुलो सहर भनेर चिनिन्छ। र यहाँनिर हामी तिजको दरखानी कार्यक्रम नेपालीहरूको रहेछ र त्यो कुराको जानकारी हामीलाई नेपालीहरूबाट भएपछि हामीले यहाँको प्रजया बहिनीलाई सम्पर्क गऱ्यौँ। डब्लिनदेखि नै हामी सम्पर्कमा थियौँ र तिजको कार्यक्रममा समावेश हुने हिसाबले हामी यो तिज कार्यक्रमभन्दा अघिल्लो दिन हामी दुई भाइ साइकल गुडाउँदै लिमरिकसम्म आयौँ। किन भन्दा हामीले नेपाल छोडेर यात्रामा निस्किसके पछाडि धेरै देशहरूमा कहीँ दसैँ, कहीँ तिहार, कहीँ भाइटिका त कहीँ तिजको प्रोग्रामहरूमा हामी सकेसम्म जाने प्रयास गरिराखेको हुन्छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिममा नेपालको कला संस्कृतिलाई जगेर्ना गरिराख्नु भएको हुन्छ, मनाइराख्नु भएको हुन्छ, त्यो हेर्नलाई हामीलाई मन पनि लाग्छ र खुसी पनि लाग्छ। यसरी विदेशको माटोमा नेपालीपन झल्किराख्दाखेरि हृदय हाम्रो एकदम खुसी भएर आउँछ र भावी पुस्ताको लागि पनि यो एउटा हस्तान्तरण पनि भन्न सकिन्छ। भावी पुस्ताले विदेशमा अहिले जुन दोस्रो पुस्ता नेपालीको चलिरहेको छ, ती भाइबहिनीहरूले आफ्नो कला संस्कृति, वेशभूषा, भाषा सिक्ने अवसर पनि पाउँछ यसले गर्दाखेरि। अनि हामी प्राय साइकलबाट विश्वयात्रा गरेर विश्वका कुना कुनामा पुग्दाखेरि यस्ता किसिमका कार्यक्रमहरू सकेसम्म हामीले छुटाउँदैनौँ। एक त नेपालीहरूले हामीलाई बोलाइराख्नु भएको हुन्छ, हामी आएको थाहा पाएपछि कहीँ कहीँ यदि सम्पर्क हुन नसकेको खण्डमा हामी आफै सम्पर्क गरेर पनि पुगिराखेको हुन्छौँ। र आज त्यही क्रममा यो दिदीबहिनीहरूको तिजको कार्यक्रममा लिमरिक सहरमा हामी पुग्यौँ। र नेपालीहरूले विदेशमा कार्यक्रम गर्दाखेरि त्यहाँको जनप्रतिनिधिहरूलाई पनि बोलाइराख्नु भएको हुन्छ, धेरै ठाउँमा देखेको थियौँ। त्यही क्रममा अहिले हामी यहाँ जोसँग कुरा गरिराखेको छौँ उहाँ चाहिँ लिमरिकको वडा अध्यक्ष हुनुहुँदो रहेछ नगरपालिकाको। र नेपालीहरूबाट हाम्रो विषयमा थाहा पाएपछि हामीसँग उहाँ कुराकानी गर्दै हुनुहुन्छ। एकदम प्रभावित हुनुभयो उहाँ हामीलाई भेटेर र हाम्रो यात्राको लागि शुभेच्छा पनि दिनुभयो। र उहाँसँग कुरा गर्दै गएपछि उहाँ पूर्व मेयर पनि हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ आजाद, उहाँ बङ्गलादेशी हुनुहुन्छ। विभिन्न बाआमाहरू पनि तिजको कार्यक्रममा नेपालबाट आउँदाखेरि छोरछोरीहरूसँग यहाँ सहभागी हुन आइराख्नु भएको छ, आयरल्यान्ड घुम्न आउनुभएको बाआमाहरू।
तिजको विशेष कार्यक्रममा आजको हाम्रो कार्यक्रमको मेन नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो यसै लिमरिक को उपाध्यक्ष तथा एनआरएन आयरल्यान्डको केन्द्रीय उपाध्यक्ष आदरणीय प्रज्ञा नेउपानेज्यू। प्रज्ञा नेउपानेज्यू।
सबैजनालाई है नमस्कार, बुवाहरूलाई नमस्कार, यता मम्मीहरू, आमा सबैजनालाई, माइजू, दिदी, बहिनी, छोरी, छोरा, भाइहरू, दाईहरू, अनि हाम्रो नेपालबाट आउनुभएको साइक्लिस्ट दाइ कि भाइ हो, दाइ भाइहरूलाई धेरै धेरै welcome. अब हाम्रो यहाँ आउनुभएको अतिथिहरूले आफ्नो बारेमा केही भन्न चाहनुहुन्छ, 2 मिनट उहाँहरूको लागि दिउँ है हामी सबैजनाले, प्लिज।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बाआमा जति पनि हुनुहुन्छ, आउँदै गरेको तिजको नेपालीहरूको महान चाड तिजको यहाँहरूलाई धेरै धेरै शुभकामना। हामी दुईजना भक्तपुर मध्यपुर ठुमी नगरपालिका गट्ठाघर निवासी म भगत खत्री र साथी अजय प्रकाश मिश्र। हामीले 2061 सालबाट नेपालको नाम, नेपालको विभिन्न कला, संस्कृति र सम्पदालाई चिनाउने उद्देश्य लिएर 21-22 वर्षको उमेरमा नेपालको झन्डा बोकेर बिना स्पोन्सर, बिना राज्यको सपोर्ट चाहिँ विश्वभरि नेपाललाई नेपालको सगरमाथाको देश अनि बुद्धको देश अनि नेपाल वीर गोर्खालीको देश भनेर चिनाउने लक्ष्य बोकेर।
धन्यवाद। लिमरिक नेप्लिज कम्युनिटी लिमरिकलाई धेरै धेरै धन्यवाद। यहाँहरूको आतिथ्यता, यहाँहरूको माया, यहाँहरूको सद्भावको लागि हामीहरू आभार छौँ। थोरै कुरा साथीले राखिहाल्यो। हामीले हाम्रो मुख्य उद्देश्य भनेको नेपाल र नेपालको चिनारीलाई विश्वभरि चिनाउने, फैलाउने हो। हाम्रो नेपालको विशेष चिज भनेको नै सगरमाथा, गौतम बुद्ध र वीर गोर्खाली हो। वास्तवमा गौतम बुद्धलाई विश्वभरि चिनाएर हिँड्नुपर्ने आवश्यक छैन, सगरमाथालाई पनि छैन, वीर गोर्खालीलाई पनि छैन। यो विश्वभरि चिर परिचित कुरा हो। तर विश्वमा गौतम बुद्ध भन्ने बित्तिकै भारतको भनेर चिनिन्छ धेरै जसो, वीर गोर्खालीको भूमि नेपाल भनेर थाहा छैन। त्यो चिजलाई चिनाउँदै परिचित गर्दै हामी हिँडेर आएको छौँ। यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ, आजभन्दा 21 वर्ष अगाडि संसार आजको जस्तो अवस्थामा थिएन। हामी 21 वर्षको कलिलो केटाकेटी थियौँ। नेपालमा आज पनि 20-21 वर्षको बच्चाहरू भनेको बच्चा नै भनेर बोलाइन्छ। इभन उसले पनि आफ्नो भतिजहरूलाई, मेरो भतिजहरूलाई बच्चै बाबु भनेर बोलाउँछ। त्यो अवस्थामा बिना स्पोन्सरसिप, बिना गभर्मेन्टको सपोर्ट, एक रुपियाँ खल्तीमा नभइकन विश्व यात्राको लक्ष्य लिएर हामी निस्किएको।
खाना खुलेको छ, कृपया खाना खाइदिनु हुन अनुरोध गर्दछु।
यहाँ अब अहिले चाहिँ खाना खुलिसकेको छ र यो खाना नेपाली सेफले नै बनाउनु भएको हो। एकदम स्वादिष्ट छ खाना। खाना खाँदैछौँ हामी। हाम्रो यो आजको भिडियोमा चाहिँ धेरै ठाउँमा यो म्युजिकहरू बजेको ठाउँमा, गीत बजेको ठाउँमा हामीले म्युट गरेको छौँ। किन भन्दा यो राख्दाखेरि कपिराइट लाग्छ, त्यसरी अरूको म्युजिक, अरूको सङ्गीत बजाएर राख्न पाइँदैन। त्यो हुनाले अलिकति धेरै ठाउँमा हामीले म्युट गरेको छौँ। र यहाँ यो म त ढले ढले भन्ने गीतमा दिदीबहिनीहरू नाचिराख्नु भएको छ र हामी बसिराखेको थियौँ, चिसो खाइराखेको थियौँ। ल तपाईँहरू दुईजना ननाचिकन हुँदै हुँदैन, एकछिन भए पनि तपाईँहरू नाच्नुपर्छ भनेर हामीलाई पनि बोलाउनु भयो र हामीले पनि त्यो आग्रह टार्न सकिएन र गएर एकछिन हामी पनि त्यहाँ नाच्यौँ र रमाइलो पनि भयो। दिदीबहिनीहरू विभिन्न गीतमा नाचिराख्नु भएको छ।
काले काले यस्तो माइडियर हो।
गल्ती गरेँ नि, म कालेको एउटा सम्झिनु भने अनि उसले चाहिँ
And
Hello.
it's been 21 years since 2004, and this is our 116 country.
Well
Thank you, thank you.
Well done. Well done. I see you must be sore from all the cycling here.
Yeah, and we feel we three of you looks like our own.
Yeah?
Yeah.
Looks like
Yeah.
So we're bringing back good.
Nepal, promote Nepal. Nepal, Buddha, Mount Everest.
र यो जुन हन्टर रेस्टुरेन्ट छ, होटल छ, यो प्रजया बहिनीको श्रीमान र अर्को एकजना नेपाली मिलेर, सायद नेपाली हो कि गोरा नै भन्नेको ठ्याक्कै यकिन बिर्स्यौँ, दुईजना मिलेर चलाइराख्नु भएको रहेछ। र यो अब प्रजया बहिनीकै भनौँ यो रेस्टुरेन्ट निकै राम्रो छ, सुन्दर छ। यो चाहिँ अब बाहिर यो बारहरू अहिले यहाँहरूले देखिराख्नु भएको छ। यहाँ खेल्ने क्यासिनो पनि छ। हाम्रो प्रजया बहिनी चाहिँ लिमरिकको संस्थागत रूपमा रहेर प्रतिनिधित्व गरिराख्नु भएको अवस्था रहेछ हामी लिमरिक पुग्दाखेरि। र आजको तिजको कार्यक्रमको पनि सबै जिम्मेवारी उहाँले नै हेरिराख्नु भएको रहेछ। र प्रजया बहिनीबाट एउटा सबैले सिक्नुपर्ने कुरो हामीले देखेको चाहिँ आफूले एउटा कुनै पनि संस्थामा रहिसकेपछि आफ्नो एकदम पूर्ण जिम्मेवारीमा असाध्यै लगनशील भएर चाहिँ बहिनी लाग्नु हुँदो रहेछ। त्यो कुरो चाहिँ हामीले उहाँलाई भेटिसकेपछि फोनमा सम्पर्क भएदेखि हामीले लिमरिकमा बसेर लिमरिक छोडेर नजाउन्जेलसम्म र लिमरिकबाट हामी अर्को सहरमा जाने पूर्ण बन्दोबस्त नहुन्जेलसम्म उहाँले हामीलाई साथ सहयोग गर्न छोड्नु भएन। त्यो कुरो चाहिँ हामीले अरूले पनि बहिनीबाट सिक्नुपर्ने देख्यौँ। र अब हामी चाहिँ सबै कार्यक्रम सकेर सबैजना आफआफ्नो गन्तव्यतर्फ लागिसक्नुभयो। लगभग 11:30 बजिसकेको छ। बाहिर पानी पनि परिराखेको रहेछ। अब हामी पनि आजको वासस्थानतर्फ लाग्छौँ। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र सल्लाह सुझाव पनि पाइराख्ने आशा गर्दछौँ।